अब मूर्ति पूजाका कुरा, मूर्ति चोरका कुराहरू आएन।
हो, उहाँलाई आरोप छ।
हामी बचपनमा जो हामी भनौँ न अहिले 50 काटेका मान्छेहरू जति पनि छौँ, हामीले सुन्ने गर्थ्यौँ कि नाम त नलिउँ, फलानुले मूर्ति चोर लाएको थियो अरे भनेर। एकचोटि ठुलो हल्ला के चल्यो भने हामी 6-7 कक्षामा पढ्दाखेरि पशुपतिको सुनको गजुर हेलिकप्टरबाट तान्न खोजेको सकेन, यस्तै यस्तै किसिमको हल्ला आउँथ्यो। अब कसले हो भन्ने कुरा हामीलाई आएको थिएन। अब हेलिकप्टर त्यतिखेर कसको पहुँचमा हुन्थ्यो? हामी साधारण जनताले त पक्कै पनि हेलिकप्टर छुन पनि सक्थेन, होइन? त्यस्तै अब अधिकांश मूर्ति भन्नाले लगभग 99% मूर्ति चाहिँ नि 2030 सालपछि र 2046 सालसम्ममा त्यतिखेर नै मूर्ति हराएको छ।
तर अमेरिका पुगिसक्यो, किन त्यो क्रिस्चियन राष्ट्रलाई किन मूर्ति चाहियो सर? यो अचम्मको यो
होइन, अमेरिका पनि क्रिस्चियन राष्ट्र होइन, अमेरिकामा सेकुलर राष्ट्र हो।
सेकुलर राष्ट्र हो, तर अधिकांश क्रिस्चियन छन्।
अमेरिकामा भनौँ न केही पर्सेन्ट ऊ छन्, त्यहाँ धेरै जस्तो चाहिँ धर्म नमान्नेहरू छन्, कुनै पनि धर्म मान्दैनन्, एकदमै सेकुलर छन्। तर अमेरिकामा कसरी पुग्यो भन्दाखेरि अब साधारण जनताले कुनै पनि हालतमा कुनै पनि थोक एयरपोर्टबाट लान सक्दैन। अब राजाको लागि के सुविधा हुन्छ भने रोयल्टीको लागि पुरै विश्वभरिको एयरपोर्टमा कुनै भन्सार चेक हुन्थेन कि
जे जे सामान लगे पनि उहाँलाई फ्री
हुन्थेन। जस्तै मैले यहाँबाट मूर्ति लगेँ तर अर्को एयरपोर्टमा त म त पक्राउ पर्छु नि, म त साधारण जनता हो।
हो, यहाँबाट त लान पायो हो,
तर जसमा रोयल मिसिएको छ नि राजकीय परिवारकाहरूलाई त्यतिखेर कुनै पनि ठाउँमा भन्सार चेकअप नहुने र नेपालमा त झन् हुने कुरै भएन, के लग्यो के ल्यायो थाहा नै हुँदैन। तर बाहिर पनि नहुने भएको हुनाले सायद त्यो भएको हुनाले राजपरिवारमै घडीको सुई त्यतातिर घुम्छ, सुई त्यता शङ्काको सुई त्यतातिर घुम्छ।
त्यो फाइदा चाहिँ भयो उहाँलाई, फाइदा लिनुभयो,
अब छानबिन कहिले पनि हुँदैन, हुन पनि सक्दैन, त्यतिखेर हुने कुरै भएन, अहिले पनि हुँदैन। अब जो त्यतिखेर बेचिएका मूर्तिहरू धमाधम आएछ। अस्ति एउटा आएको पनि त 2037 सालमा बेचिएको हराएको मूर्ति रहेछ, होइन?
फर्कियो नेपालमा।
37 सालमा त कसले हामीले बेच्ने कुरा आउँदैन, हाम्रो बाउले बेच्ने कुरा आउँदैन, कसैले सक्ने कुरा आउँदैन
गणतन्त्रवादीले बेचे आएन, गणतन्त्र आएको थिएन त्यो बेला, प्रजातन्त्र आएको थिएन।
थिएन, होइन? अरूले त अब हिँडेर अमेरिका लाने कुरा नि आएन, टोकोमा हालेर लाने कुरा नि आएन, प्लेनमै हालेर लानु पर्यो।
ओहो।
त प्लेनमा कसले लान सक्छ? बिना भन्सार कसले एउटा भन्सारबाट एउटा एयरपोर्टबाट अर्कोमा लान सक्छ? साधारण जनताले सक्दैन, विशेष व्यक्तिले नै सक्ने हुनाले उनीहरूको संलग्नता छ कि भन्ने धेरैको शङ्का चाहिँ रहेको छ।
अब यो हुँदै गर्दाखेरि अब यो गणतन्त्रवादीहरूलाई चाहिँ विशेष गरेर चाहिँ राजाको त्यो भनौँ आन्दोलनले पनि वा राजालाई चाहिँ एयरपोर्टपछि स्वागत गर्दाखेरि त्यसले गर्दा गणतन्त्रवादी पनि अलिकति खुट्टा कमाएको र अलिकति चाहिँ उनीहरू सचेत भएको पनि देखिन्छ नि त। फेरि
गणतन्त्रवादीले कहिले पनि खुट्टा कमाउनु पर्दैन। अहिले जो सत्तामा हुन्छ नि यी गणतन्त्रवादी नै होइन, यी स्वार्थवादीहरू,
के हो सर स्वार्थवादीहरू
यिनीहरू कोही वादी होइन। यिनीहरूले गणतन्त्र
को नाउँमा स्वार्थ पुरा गर्छन्,
यिनीहरूले ल्याएको हो र गणतन्त्र? जनता, हामी जस्तो जनता सडकमा उत्रेर विरोध गरेर हामीलाई लोकतन्त्र चाहिन्छ भनेर ल्याएको भयो।
कैयौँ मरे कैयौँ घाइते भए,
हाम्रै मान्छेहरू कति भयो। म त 46 सालको आन्दोलनदेखिको सडकमा आएको मान्छे हो, विद्यार्थीकालमा, होइन? त्यसैले यी नेताहरू त एउटा नेतृत्व गरेको त्यतिखेर राम्रो थियो, तर जब सत्ता र शक्ति आयो यिनीहरूले भरपुर दुरुपयोग गरे। यसकारण यिनीहरू गणतन्त्रवादी होइन, यिनीहरू छाडातन्त्रवादीहरू होइन।
अपुर सम्पत्ति पनि कमायो।
आफ्नो लागि लुट्नुसम्म लुटे, आफ्नो छोराछोरीलाई राम्रो राम्रो ठाउँमा पठाए, तर जनताको छोराछोरी अहिले पनि जस्ताको तस्तै छन्। त्यसकारण उनीहरू यी नेताहरू गणतन्त्रवादी हो जस्तो लाग्दैन,
को छ सर गणतन्त्रवादी? असली गणतन्त्रवादी को छन्?
होइन? गणतन्त्रवादी व्यक्ति कहिले पनि गणतन्त्रवादी हुँदैन, सिस्टम हुन्छ।
आउनु पर्यो नि त अगाडि। अब
सिस्टमले राम्रोसँग यिनीहरूलाई एउटा चेक एन्ड ब्यालेन्स मिलाउने सिस्टम भइदिएको भए, भ्रष्टाचार गर्नेहरूलाई कडाभन्दा कडा कारवाही गर्ने तरिकाहरू भइदिएको भए र सत्तामा पुगिसकेपछि उनीहरूलाई पनि चेक एन्ड ब्यालेन्स हुने भइदिएको भए उनीहरूले सायद राम्रो गर्थ्यो होला। एउटा मानव स्वभाव के हुन्छ भने जब कोही मान्छेले शक्ति र सत्ता हात पार्छ, उसलाई दायाँ बायाँ चेक एन्ड ब्यालेन्स गर्ने कोही छैन भने ऊ आफ्नो सीमा नाग्न सक्छ, जसले पनि सक्छ, मैले पनि गर्न सक्छु। त्यस कारण एउटा सिस्टम राम्रो हुनुपर्छ। सिस्टम भनेको हिन्दू धर्म होइन, सिस्टम भनेको कुनै धर्म पनि होइन, सिस्टम भनेको एउटा संविधान हुनु पर्यो र त्यसलाई एउटा कानुन राम्रो हुनु पर्यो, कसैलाई पनि नछोड्ने कानुन।
अहिले सिस्टम त छैन नेपालमा,
सिस्टम छ तर कसले पालना गर्ने भने सिस्टम व्यक्तिको हातमा भयो नि त, गोजीमा हालेर हेर्छ नि त सिस्टम त। कसैले पनि त्यो सिस्टमलाई पछ्याइरहेको देख्दिनँ म।
नेताहरूले गरेका छैनन्।
नत्र त यो देश कहाँ धेरै अगाडि पुगिसक्थ्यो नि।
20 वर्ष भएर सर यो गणतन्त्र आएको हो, 20 वर्षमा त धेरै ठुलो चाहिँ प्रगति भइसक्नु पर्ने हो त।
हुन लाग्यो। अब हुँदै नभएको भनेर चाहिँ म भन्दिनँ होइन, राम्रो प्रगति भएको छ, तर योभन्दा 5 गुणा बढी प्रगति हुन्थ्यो यदि यहाँ भ्रष्टाचार नभएको भए र सिस्टम राम्रो भइदिएको भए, यदि यहाँनिर चाहिँ नि लुटतन्त्र नमचिएको भए अहिलेको भन्दा 5 गुणा बढी हुन्थ्यो। भनौँ न अहिले नेपालको प्रति पर क्यापिटा इन्कम $1500 प्लस छ, 15 पञ्चे 75,000, $7,500 पर क्यापिटा इन्कम हुन सक्थ्यो। त्यो मतलब सिस्टम राम्रो हुनु पर्यो, एउटा भिजनरी नेता आउनु पर्यो, यो अनुसार चल्नु पर्यो होइन।
कसरी हुन सक्थ्यो सर?
देशको शिक्षा, स्वास्थ्य, उद्योग धन्दा, पर्यटन होइन, यहाँको खनिज पदार्थहरू, यहाँको प्राकृतिक उत्पादनहरू, यहाँको कृषिका उत्पादनहरूलाई अनि सेवाका बिजनेसहरूलाई होइन, यस्ता मिडियाको बिजनेसहरूलाई सबैलाई राम्रोसँग व्यवस्थित गर्ने भिजनरी नेता चाहिन्थ्यो। उनीहरूलाई त्यसको केही मतलब छैन। कहिले शिक्षक आन्दोलन छ, शिक्षाको व्यथिति भएर नै आन्दोलन भएको, कहिले डाक्टरको आन्दोलन हुन्छ, कहिले इन्जिनियरको आन्दोलन हुन्छ। यो देश आन्दोलनै आन्दोलनले सकिएको हो कि। एक त सरकारले ठिक काम गर्दैन, जनतालाई कहिले चित्त बुझ्दैन, अनि कहिले आन्दोलन आन्दोलन। तर सबैभन्दा वाहियात र ननसेन्स आन्दोलन भनेको यो राजावादी र हिन्दू राष्ट्र चाहियो भन्नेको आन्दोलन। उनीहरूलाई के देशको अरू विकासको मतलब छैन, खालि राजा चाहियो, हिन्दू त उहाँहरू हुनुहुन्छ त, हिन्दू नै छ नि, अरू के चाहियो? उहाँको घरमा हिन्दुइजम छ, उहाँको सबै अफिसमा होला, सबैतिर हिन्दुइजमै छ। राष्ट्रले पनि हिन्दूलाई सनातनदेखि चलिआएको संस्कृति के अरे सुरक्षा दिएकै छ,
81% छ
81% छ। अनि के को चिन्ता भने?
धर्मनिरपेक्ष प्रस्थानमा उहाँको त्यही छ, सनातनदेखि मानिआएको, संविधान पनि सुरक्षित छ।
अनि जुन देशमा हो नि सही त, जुन देशमा 81% हिन्दू छ अनि हिन्दूले आफैलाई हिन्दू खतरामा छ भनेर हिँड्ने हो त? बिचरा ती 1% हुने चाहिँ खतरामा हुँदैन, 2% हुने चाहिँ खतरामा हुँदैन, पेलेर सिध्याउँदैनन्। संविधान भनेको सबैलाई समान नागरिक बनाएर लैजाने सिस्टम हो,
होइन, खतरा चाहिँ उहाँहरूलाई के कसरी भन्छ सर? कुन कुन चाहिँ समुदायबाट खतरा भन्छ?
खतरा केही पनि छैन। खोइ त्यो त जान्दिनँ म त, जस्तै म यहाँ
टार्गेटमा जहिले पनि क्रिस्चियनलाई राखेको देखिन्छ, फेरि
खोइ त्यो त एउटा त्यो प्रतिद्वन्द्विता देखाउने हो कि बेकारमा
2% पनि क्रिस्चियन रहन्छहरू सरकारको डाटा अनुसार।
छैन, त्यो एउटा न एउटा प्रतिद्वन्द्वी देखाइदिने अनि त्यो प्रतिद्वन्द्वीलाई राक्षसीकरण गरिदिने, आफ्नो पक्षलाई देवत्वकरण गरिदिने, अनि समाजमा त्यही भाष्य तयार पारेर फ्याँकिदिने। अनि के हुन्छ, नेपालीहरूले 100चोटि त्यही सुनेपछि विश्वास गर्न थाल्छ।
क्रिस्चियनले खाएकै हो त सर। 1 पोइन्ट कति छ, 6-7 कति पर्सेन्ट छ
अस्तिकोमा 78मा 1.76 निकालेको थियो होइन सरकारले, त्यस्तै 76 भनेको 2% नियरली भनौँ न।
हजुर, अलिकति बडा 6-7 कति अहिले लगभग लगभग 2% जति देखिन्छ होइन।
त्यो भनेको 6 लाख, गभर्मेन्टको डाटा अनुसार 6 लाख क्रिस्चियनले अनि के 2 करोड 96 लाखलाई 94 लाखलाई खतरा हुन्छ त। अनि यस्तो नचाहिने कुरा भाष्य तयार पारेर समाजमा फ्याँकिदिएछ कि।
तर विज्ञापन त धेरै बच्छ सर यो यसमा त प्रत्येक
अनि क्रिस्चियन चाहिँ अरू देशमा सबैमा राम्रो हुने, सबैमा राम्रो काम गर्ने होइन, देश विकासको लैजाने, अनि यहीँ आएर चाहिँ बिग्रिने, भारतमा आएर बिग्रिने होइन, यो के कारण हो यस्तो? किन यस्तो भाष्य तयार पारिन्छ कि? धर्म कोही पनि नराम्रो हुँदैन नि, त्यसलाई पालन गर्ने, त्यसलाई धारण गर्ने व्यक्तिको नियत, त्यसको बानी, त्यसको स्वभाव कस्तो छ, त्यो बिल्कुल त्यो व्यक्तिको नितान्त कुरा हो। एउटा व्यक्तिले गरेको गल्ती र एउटा व्यक्तिले गरेको गलत कुरालाई उसले के मजहब मान्छ, उसले के धर्ममा केमा विश्वास गर्छ, त्यो पुरै मजहबलाई, पुरै विश्वासलाई, पुरै धर्मलाई बदनाम गर्ने किसिमको कुरा गर्नु चाहिँ राम्रो हुँदैन। यो त मूर्खता हो।
तपाईँले गजबको भन्नुभयो, अरू देशमा चाहिँ क्रिस्चियनहरूले राम्रो गर्ने, देश विकास गर्ने, त्यो सिस्टम डेभलप गर्ने, संसारलाई सबै मानवलाई चाहिने कुराहरू उपलब्ध गराउने, तर नेपालको 6 लाख जति क्रिस्चियनहरूको चाहिँ उनीहरूलाई चाहिँ राक्षसीकरण गर्ने, उनीहरू चाहिँ यो चाहिँ हाम्रो विरुद्धमा यिनीहरू खनिएका छन्, यिनीहरू चाहिँ हाम्रो विरुद्धका छन् र भन्ने कुरो चाहिँ कसरी चाहिँ यो भाषित यो चाहिँ कुरा चाहिँ स्थापित भयो सर समाजमा?
यो वास्तवमा समाज एकदमै मिलेर बसेको समाज हो, अहिले पनि मिलिरहेको छ।
त्यो विखण्डन गर्न खोजिरहेछन्।
तर विखण्डनकारीहरू कस्तो छ भने केही अतिवादी स्रोतहरू छन्, तत्त्वहरू छन्, जसले चाहिँ नि कहीँबाट कतैबाट फन्डिङ भएर स्रोत लिएर अनि आफ्नो स्वार्थ लुट्नको लागि फलानु राष्ट्र चाहिन्छ, यस्तो चाहिन्छ भनिरहेका छन्। यदि उनीहरूमा भिजन हुँदो त, उनीहरूमा दर्शन हुँदो, यो देशको लागि केही प्लान हुँदो त, यो देशको लागि कृषिको, पर्यटनको, उद्योगको, विभिन्न खेती किसानको योजना लिएर आउँथे।
केही नपाएर एउटा संस्कृतिको धर्मको त्यो त छँदैछ नि, त्यो त राज्य बाहेकले व्यक्तिले पालन गर्ने कुरा हो क्या धर्म भनेको चाहिँ
यो सांस्कृतिक उनीहरूको चाहिँ यो अभियान हो,
अभियान होइन यो। त्यसलाई धर्मलाई खुट्टा टेकेर पाइला टेकेर सत्तामा जाने खेल खेलेको होइन, पावरमा जाने।
पावरमा जाने, पैसा कमाउने, देश विकास गर्ने होइन। तर तपाईँले भन्दै गर्दाखेरि यो थोरै भएका क्रिस्चियनहरूले पनि देशलाई यो विकासको क्रममा तपाईँले भन्न त अस्ति शिक्षा र स्वास्थ्यमा ठुलो योगदान दिएका छन् भनेर भनिसक्नु भएको छ, त्यो बाहेक चाहिँ अरू त गर्न सकेको जस्तो लागेन नि। फेरि
अरू धेरै गरेको छ। जब क्रिस्चियनहरूले चाहिँ सर्वप्रथम गरेको छ, त्यसमा पनि गरेको छ।
उद्योग धन्दामा, व्यवसायमा, प्रविधिमा, पर्यटनमा
ती सबै क्षेत्रमा धर्मको रूपमा होइन, एउटा नागरिकको रूपमा लगानी गर्ने हो। तर समाजमा क्रिस्चियनको रूपमा सबभन्दा राम्रो चाहिँ के हुन्छ भने जब एउटा व्यक्ति प्रभुलाई पाउँछ, येशू ख्रीष्टलाई विश्वास गर्छ, ऊ चाहिँ येशू ख्रीष्ट जस्तै हुने कोसिस गर्छ, येशूको चेला बन्न खोज्दो रहेछ। र उसले जति पनि पुराना कुराहरू छ नि, जस्तै कति व्यक्तिहरूले रक्सी खाएका, जाँड खाएका, लागु पदार्थ खाएका, विभिन्न किसिमका अनैतिक कार्यहरू गरेका, ती कुराहरूलाई चटक्कै छोडिदिएका हुन्छन्। अनि धेरै क्रिस्चियनहरूले आफूले छोडिसकेपछि जब उनीहरू आफैले पुनर्स्थापना केन्द्र खोलेर अरू धेरै लागु पदार्थबाट
समाज रूपान्तरणमा योगदान दिएका छन्।
फँसेकाहरूलाई ल्याइरहेका छन्। कति व्यक्तिहरूले चाहिँ नि बम्बईमा बेचिएका चेलीबेटीहरूलाई अहिले पनि बोर्डरमा क्रिस्चियनहरूका मान्छेहरू छन्, सेवाको कामहरू छ त्यहाँनिर। त्यहाँ हरेकमा पुनर्स्थापनाको काम पनि हुन्छ, प्लस त्यहाँ एउटा प्रहरीसँग मिलेर सजगताको काम पनि गरेको छ। कतै ट्राफिकिङ हुन लागेको त होइन भन्ने कुरामा। अनि त्यो विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूले त्यसमा निगरानी गरिरहेको छ र त्यहाँ फसिसकेका दिदीबहिनीहरूलाई चाहिँ नेपालमा ल्याएर पुनर्स्थापित गरेर एउटा नयाँ जीवनको उनीहरूले सुरुवात गराइदिएका छन्। यो राम्रो हो नि।
हो, पक्कै नै एकदम राम्रो हो। तपाईँले चाहिँ भन्दै गर्दाखेरि यो क्रिस्चियनहरूलाई चाहिँ यो देशमा यदि लिड गर्न दियो भने यहाँका जनताहरूले उहाँहरूलाई लिड गर्ने देखेर चाहिँ उहाँहरूले चाहिँ केही गर्नुहुन्छ। हामीले यत्रो त अरूलाई हेरिसक्यौँ, देखिसक्यौँ, उहाँहरूले देशलाई झन् त्यति भने जस्तो गर्न सकेनन्। क्रिस्चियनले गर्दा यो लिड गर्ने क्षमता क्रिस्चियन समुदायसम्म, यहाँका लिडरहरूसँग, यहाँको विश्वासीहरूसँग छ, त्यो क्षमता छ?
अब लिड गर्ने क्षमता व्यक्तिसँग हुन्छ, कुनै खास धर्मको व्यक्तिसँग चाहिँ लिडरसिप क्वालिटी हुन्छ भन्ने हुँदैन।
हुँदैन।
म चाहिँ के भन्छु भने
अनि चर्चहरू त फेरि लिडरसिपमा सबभन्दा बढी खर्च गरेको हुन्छ, लिडरसिपको ट्रेनिङ दिएका हुन्छन्, लिडरसिपमा चाहिँ उनीहरूलाई चाहिँ त्यो सिकाइएको हुन्छ।
हो, उनीहरूले राजनीतिक लिडरसिपको ट्रेनिङ पाएका छैनन् है। एउटा समाजमा सेवा गर्ने, पुनर्स्थापना गर्ने, लागु पदार्थ बसेकाहरूलाई छुटाउने, पुनर्स्थापना गर्ने, बालबच्चाहरू छ भने उनीहरूलाई कसरी हुन्छ अनाथहरूलाई त्यो यो समाज सेवामा राम्रो ट्रेनिङ पाएका छन् उनले, जसले गर्दा चाहिँ समाजमा ती बच्चाहरू चाहिँ बिग्रिनबाट र राम्रो व्यक्ति भएर निस्किएका छन् होइन। भोलि पर्सि उनीहरू सडकमा हुँदा कस्तो भएर निस्किन्थ्यो होला, तर उनीहरूलाई सडकबाट उठाएर ल्याएर पुनर्स्थापित गराइदियो भने भोलि त उनीहरू त ठुला ठुला व्यक्तिहरू बन्छन्, विद्वान व्यक्तिहरू बन्छन्। यो त देशको लागि एकदमै महँगो गहनाहरू हुन्छन् हो। तर राजनीतिक कुरा चाहिँ के हुन्छ भने चाहे जोसुकै धर्म मान्ने होस्, ऊ राजनीतिमा राम्रोसँग ट्रेन्ड हुनु पर्यो र उसले आफ्नो धरातल छोड्नु भएन, इमान्दारिता छोड्नु भएन।
इमान्दारिता।
यदि ऊ जोसुकै होस्, चाहे क्रिस्चियन होस् जोसुकै होस् होइन, सत्तामा पुगिसकेपछि सबै कुरा बिर्सिएर अनि त्यसको सत्ताको स्वाद रस लिएर चाहिँ नि अन्याय अत्याचार गर्न थाल्यो भने त राम्रो हुँदैन। त्यसैले म के भन्छु भने क्रिस्चियनहरू पनि अरूहरू पनि सबै यो देशका नागरिक हुन् र सबै क वर्गका नागरिक हुन्, कोही ख वर्गका ग वर्गका कोही पनि छैनन्। संविधानले सबैलाई एउटै दर्जाको नागरिक भन्छ। त्यसैले सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देश बन्छ पनि।
सर, यहाँ अफ्रिकामा चाहिँ एकजना यो विशेष साथीहरूले, बाहिरका साथीहरूले भन्ने गर्छन्, जब चाहिँ अस्ट्रेलियामा क्रिस्चियनिटी आयो त्यसपछि उनीहरूको हातमा बाइबल थमाएर आँखा चिम्लन गर्न लाग्यो, प्रार्थना गर्न लाग्यो। पछि यसो हेर्दाखेरि त बाइबल थमाए तर उनीहरूले चाहिँ सबै उनीहरूको अरू चिज चाहिँ उनीहरूको हातमा रहेछ भनेर चाहिँ यस्तै नेपाल हुन्छ भन्ने चाहिँ यो चाहिँ धेरै कुराहरू चाहिँ सामाजिक सञ्जालमा उहाँहरूले खिचाइरहेको देखिन्छ।
अब धेरै मानिसहरूलाई के हुन्छ भने मार्केटमा कस्तो भाष्य तयार पारेर फ्याँकिएको छ, कुनै व्यक्ति कुनै त विरोधी हुन्छ नि, उनीहरूले त्यो तयार पारेको भाष्यलाई हामी विश्वास गर्न बाध्य छौँ। अफ्रिकाको इतिहास हामी सबैलाई थाहा छ राम्रोसँग कि अफ्रिका धेरै जस्तो चाहिँ कबिला सिस्टमको एउटा देश हो। त्यहाँ त आदिवासी मात्र होइन, पुरै लगभग लगभग जङ्गलीवासी थिए है। यस्तो थियो कि उनीहरू खेतीपाती पनि व्यवस्थित तरिकाले गर्न सक्थेनन्, घर पनि राम्रोसँग बनाउन सक्थेनन्। अब अहिले आएर हेर्नुहोस् अहिले कहाँ पुगेको छ अफ्रिका, होइन? त्यसो बाइबलमा के चाहिँ त्यस्तो नराम्रो छ र चाहिँ नि त्यो त्यस्तो भयो भने बाइबलमा के भनेको छ र? बाइबलमा एकले दोस्रोलाई प्रेम गर, ईश्वरलाई प्रेम गर। बाइबलमा दुईटा मुख्य आज्ञा छ, होइन? एउटा आफ्नो सृष्टिकर्तालाई प्रेम गर र आफूभन्दा दोस्रो व्यक्तिलाई, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो नै बाइबलको सार हो। अनि प्रेम गर्नु कुनै नराम्रो कुरा हो, वास्तव हो, होइन? ती मिसनरीहरू त्यो अफ्रिकामा गए जसले कहिले पनि दाँत मात्थेनन्, जसले पकाएर खान जाने थिएनन्, जसले भालाले घोचेर खान्थे, जसले पोलेर खान्थे, होइन?
मान्छे काँचै मारेर खान्थे।
कार्निभलिजम थियो उनीहरूकोमा, एक कबिलाले अर्को कबिलालाई मारेर खाने चलन थियो। अनि बाइबल नआउँदा के त्यस्तै हुनुपर्थ्यो भनेको, त्यस्तै सिस्टम आउनुपर्छ भनेको हो उहाँहरूले?
उनीहरूको धर्म संस्कृति, उनीहरूको रीतिरिवाज सकियो छ।
त्यो संस्कृति होइन, त्यसलाई सभ्यतामा आउनु भनेको के हो भन्दा सबै किसिमका त्यो जुन किसिमको जुन मानवीय बुद्धिले भ्याउँदा भ्याउँदै पनि मान्छेहरू चाहिँ जङ्गली भएर बसेको छ नि, असभ्य भएर, होइन? त्यस्तो व्यक्तिलाई सभ्यतामा उकास्नु, त्यस्तो व्यक्तिलाई एउटा प्रणालीमा ल्याउनु, कबिला सिस्टमबाट एउटा देश सिँगै बनाउनु, त्यो नराम्रो कुरा होइन। अफ्रिकामा धेरै पुराना के अरे राष्ट्रहरू छन्। मिश्र देश, इजिप्ट, इथियोपिया, हामीले यो नाम त कहिलेदेखि सुनिरहेछौँ, होइन? 4000 वर्ष अगाडिको इतिहासमा पनि यो नाम छ, लिखित नाम छ।
त्यो त नेपाल थिएन, नेपाल भन्ने देशै थिएन।
नेपालको इतिहास त के थियो थाहा तर त्यो त विश्वव्यापी मान्यता प्राप्त इतिहास छ, होइन? त्यो इथियोपियामा 2000 वर्ष अगाडि चर्च गएको छ भनेदेखि, धर्म गएको छ भनेदेखि, अनि के त्योभन्दा अगाडिको परिस्थिति आउनुपर्छ भनेको?
तर अफ्रिकामा क्रिस्चियनिटी धेरै छन्, तर पनि विकास हुन सकेन नि। फेरि त्यही अब युरोपमा चाहिँ सबैभन्दा हाइएस्ट हुने, राम्रो हुने, अमेरिकामा त्यही क्रिस्चियनिटी संसारको टप हुने, अस्ट्रेलियामा त्यही प्रकारको हुने, तर अफ्रिकामा भने जस्तो त छैन नि। फेरि
क्रिस्चियनिटी सँगसँगै मान्छेहरूमा नम्रता पनि आउनुपर्छ र मान्छेमा सभ्यता पनि आउनुपर्छ। त्यो भ्रष्टाचारका कुराहरू गएन भने त्यो त जस्ताको तस्तै हुन्छ, होइन?
धर्ममा त परिवर्तन भयो,
धर्म मात्र परिवर्तन गरेर हुँदैन, धर्मले सिकाएको कुरा व्यवहारमा लागू गर्नु पर्यो, होइन? गुरुले सिकाएको कुरा व्यवहारमा उतार्नु पर्यो। र अधिकांश अहिले अफ्रिकामा राम्रो आर्थिक उन्नति भइरहेको तपाईँले देखिरहनु भएको छ अहिले, होइन?
त्यो पनि छ।
ऊ बेलामा यो इथियोपिया त संसारकै गरिब देश भनेर हामी कति हेला गर्थ्यौँ, होइन?
अहिले माथि आइसक्यो त्यो देश।
अहिले इथियोपियाले नेपाललाई हेऱ्यो भने बिचरा नेपाल भन्ने हुन्छ कि हुँदैन, होइन? अब कस्तो चाहिँ बनाउनु पर्यो। अफ्रिका समग्रमा राम्रो भइरहेछ अहिले। कोही कोही देशमा हो, विश्वका 30वटा गरिब देश अझै पनि अफ्रिकामै छन्। केन्याको स्थिति कति राम्रो भयो, इथियोपिया कति माथि गएको छ अहिले आर्थिक तवरले भन्यो भने। अहिले तपाईँलाई एउटा कुरा के भन्छु भने, जस्तै नेपाली एयरलाइन्स धेरै पुरानो एयरलाइन्स, तर यो डुब्ने अवस्थामा पुग्छ कि जहिले पनि। इथियोपियन एयरलाइन्स संसारकै गरिब अवस्था हुँदाको एयरलाइन्स हो, अहिले अफ्रिकाको दोस्रो ठुलो एयरलाइन्स हो इथियोपियन एयरलाइन्स। नेपालको एयरलाइन्समा 2-4वटा बोइङ होला, उसँग 200-300वटा बोइङ जेटहरू छ।
गरिब देशमा पनि त्यस्तो छ प्रगति।
अब उन्नति प्रगति भइरहेछ। अब नाइजेरिया पनि राम्रो प्रगति गरेको, तर त्यहाँ के भयो भने
होइन, थाइल्यान्डको तपाईँले नि भने कसले भने अन्तर्वार्तामा थाइल्यान्ड र हाम्रो नेपालको लगभग सँगसँगै छ यो चाहिँ जहाज थाइल्यान्डको कहाँबाट कहाँ पुग्यो, संसारको टप जस्तो देखिन्छ, टप 10मा जस्तो देखिन्छ, तर नेपालको अहिले त तपाईँले दयनीय अवस्था छ, जहिले पनि भ्रष्टाचारको चाहिँ कुरा सुनिन्छ। किन सर यो चक्कामादेखि लिएर प्लेनदेखि लिएर हरेक कुरामा चाहिँ भ्रष्टाचार भयो जस्तो यसमा?
भ्रष्टाचारको मात्र यसमा यो भूमिका छैन। नेपालको भौगोलिक स्थिति पनि त्यति उँभो लाग्ने खालको देखाइएन कि, विशेष गरी जुन हाम्रो
हजुर, विकासको लागि राम्रो भूमि होइन यो।
विकासको लागि राम्रो थियो, तर हाम्रो छिमेकीहरूको कारणले गर्दा जस्तै नेपाल चाहिँ तिब्बतसँग नजोडेर सिधै चिनसँगको भूभागमा जोडेको भए अर्को कुरा आउँथ्यो। जस्तै मुख्य भूमि चिन भियतनाम जोडिएको छैन, उनीहरूको व्यापार बिजनेस कति राम्रो छ।
यहाँ त बिचमा तिब्बत आउँछ, एउटा स्वशासित प्रान्त छ, हुन त चिनकै हो, तर तिब्बत एउटा स्वशासित प्रान्त भनेर भनिएको छ, पाइँदैन।
किन्तु सजिलैसँग जान आउन पाइँदैन त्यो।
जसरी अहिले हङकङ एउटा स्वशासित हो, मकाउ एउटा स्वशासित हो, अनि तिब्बत पनि एउटा स्वशासित राज्य हो, होइन? पुरै मेरो हो भन्ने होइन, त्यो एउटा लोकल्ली त्यहाँ लोकल्ली गभर्नेन्स भएको छ।
छ।
त्योसँग हाम्रो भूगोल जोडिनु र यता दक्षिणतिरको भूगोलको फाइदा हुनुको सट्टा बेफाइदा हुनु, किनभने भारतको हाम्रो जस्तै भन्न त छोरीबेटीको सम्बन्ध भन्छन् होइन, दुवै बोर्डरमा एकै खाले मान्छे बस्छन्, फरकै छैन, एउटै भाषा बोलिन्छ। तर जुन त्यो देशले राष्ट्रिय रूपमा लिएको नेपालप्रतिको नीति छ नि, नेहरूदेखि नै, नेहरू प्रधानमन्त्री हुँदा जो गृहमन्त्री हुनुहुन्थ्यो सरदार वल्लभभाइ पटेल, वल्लभभाइ पटेल जसरी पनि नेपाललाई भारतमा गाभ्न चाहन्थ्यो। अनि त्यही कुरा इन्दिरा गान्धीले पनि धेरै कूटनीतिक प्रयास गरेको, राजीव गान्धीले त्यही कुरालाई फलोअप गरेको। जब 2045 सालमा राजा वीरेन्द्रको पालमा चीनबाट हतियार ल्याइयो, अब किन ल्याइयो थाहा छैन, लगभग लगभग 3 महिनासम्म त्यो हतियार ओसारेको छ ठुल्ठुलो आर्मीको ट्रकमा हालेर।
वीरेन्द्र त्यो देखे इन्डियाले हामीलाई केही गर्दैछ भन्ने कुरो देखेर त होला नि, अन्दाज गर्न सकिन्छ।
अब किन ल्याए थाहा छैन। यो 12 बिसे तातो पानी नाका हुँदै सूर्यविनायकमा ल्याएर राखिएको सबै सुरुङ खनेर, अनि ठुला ठुला क्षेप्यास्त्रहरू त्यो रकेटहरू ल्याइयो।
अहिले पनि छ त्यो,
अब त्यो सबै सुरुङभित्र छ, किन म त प्रत्यक्षदर्शी हो
अहिले पनि छ। कहाँ छ त्यो? त्यही सल्लाहघारीमै छ क्या हो?
सूर्यविनायकमा, म चाहिँ त्यो हतियार ओसारेको देख्ने प्रत्यक्षदर्शी हो।
सूर्यविनायकमा छेपास्ता नेपालमा छ,
क्षेप्यास्त्र विशेष गरी रातको समयमा 11-12 बजेदेखि बिहानसम्ममा त्यो बाटोमा पुरै हतियार मात्रै आउँथ्यो महिनौसम्म। अब चाइनाले दिएको होला, थाहा छैन, किन्न सक्थ्यो र त्यत्रो हतियार किन्नलाई।
सहयोग दियो,
त्यो कुरा अब नेपालमा त जे कुरा पनि भारतमा त थाहा भइहाल्छ, त नेपालले किन त्यत्रो हतियार ल्यायो त, कोसँग युद्ध गर्नलाई ल्यायो भन्ने कुरा भयो कि। न नेपालले चीनसँग युद्ध गर्नु छ, न नेपालले भारतसँग युद्ध गर्नु छ, हतियार चाहिँ किन ल्यायो भन्ने कुरा भयो।
आत्मरक्षाको लागि ल्यायो नि सर, केही हुन्छ कि भनेर हो कि।
होइन, आत्मरक्षाको लागि सेनाको एउटा पुलिसको लागि चाहिने जति पनि म्यानुअल हतियारहरू छ, साधारण हतियार भए पुग्छ।
तर बाहिरी देशमा आयो भने त रोकेर आउने कसरी रोक्ने त हामीले?
नेपालभित्रको आन्तरिक सुरक्षाको लागि त्यो मिल्छ, तर बाह्य सुरक्षा न नेपाल कहिले भारतसँग युद्ध गर्न सक्छ, न कहिले नेपालले चीनसँग युद्ध गर्छ।
मिल्छ, तर बाहिरीको लागि
हो, इतिहासमा गरे भारत एउटै भारत 500वटा राज्य हुँदाखेरि नेपालले युद्ध गरे, साना साना राज्य हुँदाखेरि होइन।
त्यो बेला सहिलो थियो,
तर अहिले यो सिङ्गो भारतसँग नेपालले सपनामा पनि नसोचे पनि हुन्छ युद्ध गर्नको लागि।
विजय पनि भयो। कहाँ सक्छ?
ऊ त आणविक राष्ट्र हो, भावनामा बहकेर हुँदैन होइन। त्यसैले नेपाल र भारत
एक क्लिकमै काठमाडौँ ध्वस्त पार्ने उनको क्षमता छ, हतियार छ।
छ, त्यो सबैसँग छ। त्यसैले नेपाललाई खास त्यतिखेर त्यो हतियारको जरुरत पनि थिएन। त्यो हतियार ल्याउनु नै 2045 सालमा नाकाबन्दी भयो र त्यो हतियार काण्डले गर्दाखेरि भारतको नेताहरूले नेपालका प्रजातन्त्रवादी नेताहरूलाई बढी बल दिए, शक्ति दिए। अनि नेपालको भारतको कतिपय नेता त भाइ नेपालमै आएर बसेका थिए, जस्तै भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखर यहीँ आएर बसेका थिए, आन्दोलन गरे होइन। अनि हर प्रकारको त्यो दबावले गर्दा
प्रजातन्त्र ल्याउनलाई उहाँले सहायता गरे।
भारतले ठुलो सहयोग गरेको छ। त्यसकारण भारतले सहयोग गरेको प्रजातन्त्र
भारतले त जसरी हुन्छ राजालाई खत्तम गर्नुपर्ने थियो
राजालाई उसले खतम गर्नु होइन, एकतन्त्री शासनलाई राजा चाहिँ संविधान मुनि रहेर काम गरोस् भन्ने कुराहरू हो।
भन्ने चाहना, किन उनीहरू पनि प्रजातान्त्रिक देश हो, लोकतान्त्रिक देश हो, लोकतन्त्र आएको उनीहरूले चाहन्छन्
अब भारतले राजा ल्याइदिन्छ भनेर चाहिँ कहिले पनि नपत्याउनु। सबैभन्दा बढी संसारमा राजा फाल्ने नै भारत हो। भारत एकीकरण हुँदा 540 भन्दा बढी राजा फ्याँक्ने नै भारत हो।
सबैभन्दा बढी।
कश्मीरदेखि हैदराबादसम्म होइन, हो त राजस्थानका सयौँ राजा रजौटाहरू,
होइन, यहाँ त पृथ्वीनारायण शाहले पनि फ्याले नि यहाँ त राजा, कैयौँ राजा थिएन यहाँ पनि,
त्यसलाई त्यो चाहिँ एकीकरण गरेको। ती पहिलाका राजा भन्नाले रजौटाहरू थिए होइन, अलिकति शक्तिशाली हुने बित्तिकै यो मेरो गाउँ भनेर आफैले आफैलाई बिना संविधान बिना कुरा मै राजा भन्ने सिद्धि गए, स्वघोषित हो।
आफूले राजा घोषणा गर्ने।
रजौटाहरू थिए होइन, धन भएको कारण, शक्ति भएको कारण, उसको दायाँ बायाँ केही मान्छे भएको कारण। तर एउटा संविधानले चल्ने, एउटा नीति नियमले चल्ने देश बनाउनुको लागि भिजन चाहिन्छ। सायद पृथ्वीनारायण शाहले गरेकोलाई कामलाई चाहिँ हामीले त्यो आक्रमण होइन, राजा फ्यालेको होइन, तर रजौटाहरूलाई फ्याँकेर देशलाई एकीकरण गरेको चाहिँ भन्न सकिन्छ।
त्यो त असलै पनि हो होइन, असल हो।
असलै हो।
अब सर लगभग हामी अन्तिमतिर पनि छौँ। अब समग्रमा पछिल्लो समयमा नेपालको एकजना चाहिँ मारिए भारतमा, त्यसपछि यहाँका केही राजावादी साथीहरूले त हाम्रो हिन्दूलाई मारियो भनेर चाहिँ उनीहरूले अभिव्यक्ति पनि दिए। त्यस कारण चाहिँ यिनीहरूले पाकिस्तानको पनि विरोध गरेको देखिन्छ। पाकिस्तान चर्को रूपमा त्यो जुन मित्र राष्ट्रसँग जुन हुनुभन्दा भन्दा पनि त्यो बेग्लै प्रकारको चाहिँ त्यो भएको देखिन्छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
मैले पुरानैदेखि म कोट्याउँछु, जबदेखि बीजेपीले, भारतीय जनता पार्टीले राजनीति सुरु गर्न थाल्यो, जब जब चुनाव आउँछ चुनावको मुखमा एउटा न एउटा आतंकी हमला हुन्छ र अहिलेसम्म हरेक हमला, चाहे पुलवामामा होस्, अहिलेको कश्मीरको होस्, त्योभन्दा अगाडिको के अरे यो कारगिलको होस्, सबै हमला बीजेपीको सरकारको पालमा भएको छ।
काङ्ग्रेसमा भएको थिएन,
काङ्ग्रेसकोमा माइनर भएको छ, तर मेजर काङ्ग्रेसको पालमा त पाकिस्तानले न्यु खोजेको थियो, इन्दिरा गान्धीको पालमा पाकिस्तानलाई त घुँडा टेकाएको हो नि भारतले, 90 लडाइँ भएर होइन।
तीनचोटि लडाइँ भयो।
त्यस भारतसँग त पाकिस्तानले डराउँछ पनि, तर अहिले चाहिँ साँठगाँठ हो कि भन्छु कि जस्तै पुलवामा एउटा चुनाव हुनुभन्दा अगाडि पुलवामा घटना घट्यो, त्यहाँनिर सेनाकै गाडीमा बम उडाइयो अनि यो चाहिँ हिन्दूकरण गरियो त्यसलाई, ओहो हिन्दू खतरामा परेर हिन्दूबाट भोट लियो। अब अहिले कश्मीरको यो बेलगामको जुन घटना छ त्यहाँ एकजना हिन्दू पनि छ होइन, एकजना मुस्लिम पनि छ मर्नीमा, र
त्यो बचाउने त्यहाँ त्यो मरेपछि त्यो ऊहरू गर्ने सबै त्यहाँ चाहिँ मुस्लिमहरू देखिन्छ, खाना खुवाउने, उद गर्ने, हेल्प गर्ने,
मुस्लिमहरू नै छ त्यो सबै। उनीहरू त अब 128 किलोमिटर कति टाढाबाट सीमा पाकिस्तान नियन्त्रित कश्मीरबाट आएको, त त्यतिन्जेलसम्म त्यस्तो सुरक्षाको खतरा भएको ठाउँमा कुनै सुरक्षाकर्मी किन तैनात छैन त कश्मीर जस्तो ठाउँमा, त्यो पनि पर्यटकीय क्षेत्रमा। अनि हो, अनि यसैले यो बेकारको एउटा चुनावी यो जस्तो यो खत्तम हत्कण्ठा, यो चुनावी हत्कण्ठा प्रोपोगान्डा यो चाहिँ नगरेको राम्रो कि उनीहरूले एउटा आतङ्की हमला गरे,
कडा सुरक्षाको साथ राख्नु पर्थ्यो। प्रोपागान्डा हो यो चाहिँ, नियोजित ढङ्गमा थियो। र हाम्रो नेपाली पनि एकजना बित्नुभयो।
बित्नु भयो बिचरा। त अनि के अब हामी नेपालको विरुद्धमा थियो भनेर भन्ने? एकजना इसाई मर्नुभयो अनि इसाईको विरुद्धमा भयो भन्ने, अर्को एकजना मुस्लिम छ मुस्लिमको विरुद्धमा भयो भन्ने, अर्को पुरुषलाई मात्र छानी छानी मारियो, यो त पुरुषको विरुद्धमा रहेछ भनेर भन्ने भाष्य तयार पारेर फ्याँक्ने। यस्तो नचाहिँदो कुरामा यो चुनाव जित्ने हत्कण्ठा बनाइरहेको छ। विशेष गरी यो बिहारको चुनावको लागि यो षड्यन्त्र हुन सक्छ।
किन बिहार र कश्मीर त धेरै टाढा छ, के छ सम्बन्ध छ?
अरे होइन भने हिन्दुत्वको भावना जगाउने के, जब जब चुनाव आउँछ हिन्दुत्वको भावना जगाइदिने र चुनाव जित्ने, धर्मको नाममा धर्मलाई एउटा टेक्ने पाइदान बनाएर सत्तामा पुग्ने खेल हो। यो धर्म मानेको होइन, यो धर्मको धन्दा गरेको। धर्म मान्ने मान्छेले धर्मको नाममा फाइदा लुट्ने काम गर्दैन, धर्मको नाममा लडाउने काम गर्दैन, धर्मको काममा अरूलाई तुच्छ ठान्ने काम गर्दैन। यो जति पनि राजनीति भइरहेछ नि धर्मको, यो धर्मको धन्दा हो। धर्म कहिले पनि खतरा हुँदैन, तर धर्मको धन्दा चाहिँ खतरामा हुन सक्छ।
त्यही नै हो यो चाहिँ।
एकदमै
नेपालमा फेरि कतै चाहिँ यो चाहिँ विरोध देखिएको छ, विरोधलाई कसरी हेर्ने?
यो एकदमै ननसेन्स भनौँ कि यो विश्वकै यो कम आइक्यू भएको राष्ट्र नेपाल कति 42 पोइन्ट कति भनेर निस्क्यो नि, यो साँच्चै हो कि जस्तो लाग्छ। अरे अलिकति सोच्नु पर्दैन, विचार छैन। यहाँ त दाहिने देब्रे दुवैतिर त ब्रेन छ त, हाम्रो तार्किक दिमाग छ नि, हरेक कुरालाई जाँच्ने बुझ्ने कुराहरू हुन्छ नि,
1.5 केजीको दिमाग त छ,
छ, त्यसमा त हुनु पर्यो नि, बुझ्नु पर्यो नि। तर अर्काले जे भाष्य तयार पारेर मार्केटमा फ्याँकिदिएको छ त्यसैलाई फोटोकपी गर्यो अनि अरूलाई सुनाउँदै हिँड्यो। अनि त्यस्तैको आवाज ठुलो छ फेरि, तलदेखि लिएर माथिसम्मको नेतासम्म त्यस्ता कुरा गरिरहेछ। अब हेर्नुहोस् त अहिले भारत धेरै माथि पुग्थ्यो होला, अमेरिकालाई पनि टक्कर दिन्थ्यो होला, चाइनालाई टक्कर दिन्थ्यो होला, सँगसँगै हिँडिरहेको यात्रा। अहिले भारत यो विभिन्न किसिमको साम्प्रदायिक भावनाले गर्दा चाइनाभन्दा कति सय गुणा चाहिँ तल परेको छ। भारतीय पत्रकारहरू आफैले भन्छ कि भारत चाइनाभन्दा 100 वर्ष पछि छ भने।
चाइनाको त 17 ट्रिलियन डलरको चाहिँ इकोनोमी छ, भारतको 3.8 अथवा 9 अब 4 पुग्ला होला, तुलनै छैन।
कहाँ 17 कहाँ 3,
यो भारत त खालि के गरिरहेछ, जनसङ्ख्या त भारतको बढी हो नि त। भारत के गरिरहेछ, खालि साम्प्रदायिक दङ्गा गराउने र सत्तामा टिकिराख्ने, मान्छेलाई एउटा अन्धकारमा अन्धविश्वासमा धकेलिदिने, अनि त्यो अन्धविश्वासको टोकरीभित्र हालिदिने, अनि त्यहाँबाट मन लागेको बेलामा उनीहरूको भोट लिने। अनि त्यसपछि अर्को खराब कुरा चाहिँ यो जुन इभिएम सिस्टम छ नि, इलेक्ट्रोनिक भोटिङ मेसिन, यो सबैभन्दा ठुलो घोटाला हो। यसलाई म्यानिपुलेट गर्न सकिन्छ र सफ्टवेयरले चल्ने कुरा हो, किन सक्दैन, ह्याकिङ भइहाल्छ नि होइन। जस्तै विभिन्न त्यो बिल बोर्डहरूमा चाहिँ नि के के लेखेको छैन, त्यो ह्याक गरेर अर्कै अर्कै हालिदिरहेको छैन, कसैले आफ्नो गर्लफ्रेन्डको नाम हालिरहेको छ। सिस्टम हो, सफ्टवेयर हो, त्यसलाई ह्याक गर्न सकिन्छ। थाहा छैन अब कस्तो किसिमको उनीहरूको त्यो सेक्युरिटी सिस्टम छ, तर जस्तो सुकै सेक्युरिटी सिस्टम पनि मान्छेले बनाएको हार्डवेयर होइन, सायद त्यहाँ ब्लक चेन सिस्टमहरू हालेको होला त्यो हतपति ह्याक नहुन सकोस् भनेर, तर त्यो बनाउने पनि मान्छे नै हो, त्यसलाई ह्याक गर्ने पनि मान्छे नै हो। त्यसलाई म्यानिपुलेट गर्न सकिन्छ र एउटालाई हालेको भोट अर्कोमा जान सक्छ। अनि यो जस्तो नचाहिने कुरा केही पनि होइन। त्यसो हो भने त अमेरिका जस्तो हाइटेक कन्ट्रीले ब्यालेट पेपरबाट किन चाहिँ भोट लिइरहेछ? इभिएम चलाउँथ्यो होला नि उसले पनि। हो, यही नै सबैभन्दा ठुलो घोटाला छ। अनि यो भारत चाहिँ अहिले अन्धविश्वासतिर ढल्किरहेको छ। धर्म र अन्धविश्वास बिल्कुलै फरक कुरा हो। धर्म भनेको हाम्रो ईश्वरसँग सम्बन्ध छ, सृष्टिकर्तासँग सम्बन्ध छ। अन्धविश्वास भनेको के हो? यो चाहिँ नि जो कुरा चाहिँ हामीलाई बाँधेर राख्छ, जो कुराले हामीलाई एकदमै अन्धकारमा ठेल्छ, जो कुरामा हामीमा कुनै तर्क हुँदैन, जे पनि आएर विश्वास गरिदिन्छौँ, अनि जुन कुराले मानवको विकास हुँदैन, अनि त्यो चाहिँ अन्धविश्वास। भारत सरकारले जानी जानी त्यही गरिरहेछ। अहिले गरिबहरू स्कुल पढाउन सक्दैनन् ताकि अनपढहरू उत्पादन होस् र त्यो अनपढहरूमाथि शासन गर्न सकियोस्। नेपालमा पनि त्यही परिस्थिति आउँछ। अब धेरै व्यक्तिले आफ्नो बच्चाहरू स्कुलमा पढाउन पाउँदैन, त्यसो गर्दा उनीहरू कम तार्किक हुन्छन्, उनीहरूलाई जे बोल्यो त्यो पत्याउँछन्। हो, त्यस्तैलाई राजनीतिक तवरले फाइदा लिनु उनीहरूको उद्देश्य। हामीले जोरदार कामना गर्नुपर्छ र प्रार्थना गर्नुपर्छ कि नेपालमा पनि ली क्वान you जस्तो भिजन, एकदम कडा रिसा कडा तर भिजन भएको नेता चाहिएको छ।
अहिलेसम्म पाएको छैन।
त्यो छैन छैन। हेर्नु न, आज सिङ्गापुर त हामी सिङ्गापुरै बन्दैनौँ लैजाऊ भनेर संसदमा पास गरेर मलेसियालाई लगेर बुझाइदिएको देश हो, अनि मलेसियाले पनि लिएको देश।
डम्पिङ साइट भनेर छोडिदिएको,
अनि फेरि एउटाले के अरे चित्त नबुझेर होइन यो सिङ्गापुर नलिने यो खतम नभएर फेरि संसदमा पास गरेर अलग गराइदिएको। त्यस्तो देशलाई ली क्वान युले नै मलेसियामा लगेर जोडिदिएको। तर पछि जब इन्कार गरियो, उसलाई चित्त दुख्यो, अब म बनाएर छोड्छु। अति लिमिटेड जमिन हो नि त त्यो त,
जमिनै कम छ, एकदम कम छ,
माटो थप्दा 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 सिस्टम कडा। त्यो सानो देशलाई जस्तो नियम कानुन चाहिन्थ्यो उसले राइट क्लिक हान्यो के ली क्वान युले। सबैले त्यो भिजन लिएर सफल हुन्छ भन्ने छैन। त्यो ठाउँको भूगोल, त्यस बेलाको परिस्थिति र जुन किसिमको ठाउँ थियो नि, सबैले रिजेक्टेड गरेको पिसलाई यस्तो सेन्टर बनाइदियो कि जताबाट आएको जहाज पनि त्यहाँ गएर चाहिँ बस्ने भयो।
बस्नुपर्ने बाध्यता भयो। त्यति मात्र होइन कि संसारको अहिले एसियामा जति डिजिटल पैसाहरू आउँछन् त्यहाँ भ्रष्टाचार हुँदैन, शून्य भ्रष्टाचार हुन्छ। त्यस कारण त्यहाँबाट पठाएर अरू देशमा पठाइन्छ।
अब अहिले थाइल्यान्ड
त्यति ट्रस्टेड चाहिँ भयो पैसाको लागि पनि।
हो, अहिले एउटा थाइल्यान्डको एउटा टापु काटेर त्यहाँ नहर बनाउने भन्दैछ सिङ्गापुरको सट्टामा, हेर्नु न। तर त्यो कतिको सम्म छ थाहा छैन। तर अहिलेसम्म त त्यो सिङ्गापुर स्ट्रेट भन्छ, त्यो यति महत्त्वपूर्ण लोकेसनमा छ कि संसारभरिको जहाजले जुन किसिमको ट्याक्स तिर्छ त्यहाँ आएर लोड अनलोड गर्छ, त्यो नै सिङ्गापुरको लागि राम्रो आम्दानी हो। र सिङ्गापुरले टेक्नोलोजीलाई बढी ध्यान दियो, प्रविधिलाई बढी ध्यान दियो। खत्तमै कामै नलाग्ने टेक्नोलोजीहरू जब सिङ्गापुरले विश्वका एकदम एक्सपर्टहरूलाई आफ्नो देशमा ल म 5 वर्ष ट्याक्स फ्री गरिदिन्छु आऊ भनेर उनीहरूलाई ट्याक्स हेभेन बनाइदियो र उनीहरू आए र त्यही किसिमको उनीहरूलाई नीतिहरू बनाउँदै गए। अब नेपालमा हेर्नुहोस् त, कोही यहाँ विदेशबाट लगानी गर्न आओस् त त्यो मान्छे ह्यारास भएर एकदम टेन्सन भएर कसरी यहाँबाट भाग्ने भन्ने सोध्छ। यहाँको नीति नियम, यहाँ हाम्रै पैसा लगानी गर्दा पनि हामीलाई सरकारले सुरक्षा दिँदैन।
सुरक्षित छैन।
मेरै कम्पनी डुबेको छ, ट्याक्स मात्र ल्याऊ भन्छ, तर सुविधा दिँदैन, केही पनि दिँदैन। घाटा परे सम्पूर्ण तेरो, सेते तेरै बाउको सम्पत्ति दिन्छ, तर ट्याक्स चाहिँ मलाई दिनुपर्छ। हाम्रो लागि वातावरणै बनाइदिँदैन। हो, यो किसिमको भिजन नभएको। उद्योग वाणिज्य मन्त्रालय त छ त यहाँ नेपालमा, उद्योग वाणिज्य विभाग त छ त, उसको काम त्यो हो नि त। जनताले लगानी गर्छ, त्यसलाई कसरी सुरक्षा दिने, जति सुरक्षा दिए त्यति ठुलो हुन्छ, त्यति ट्याक्स आउँछ। उनीहरू त निचरेर सिद्ध्याएर मिलगाउँछन्। नीति ठिक छैन कि, बिजनेस नीति ठिक छैन, पर्यटन नीति ठिक छैन, कुनै पनि नीति ठिक छैन। अहिले यत्रो मन्त्रालयका पोर्टफोलियो सम्हालेर बसेका मन्त्रीज्यूहरूले त सोच्नु पर्यो नि, केही नयाँ गरेर देखाउनु पर्यो नि। अस्ति प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, लौ न केही नयाँ गर्नु पर्यो। कहिले केही नयाँ आउँदैन, केही नयाँ आउँदैन। ओहो मेरो देशले त यस्तो नि कहिले नेपालीले भन्न पाएको छैन। अनि बिना भिजनको, बिना त्यो लक्ष्यको मान्छेहरू अनि जनतालाई भोटमा लट्याएर अति अनेक गरेर सत्तामा पुग्छन्। उनीहरूले गर्छ के? केही गर्न सक्दैन। नयाँ व्यक्ति, नयाँ लिडर सायद मेरो पुस्तामा या आउनेवाला पुस्तामा आउँदैछ, या यही पुस्तामा, यही बुढाहरूको पुस्तामा छ थाहा छैन, तर आउनुपर्छ। राजावादी होइन, तर जनताले चलाउने हुनुपर्छ यो देश।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।